Powered by
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
Rise and shine everyone, Namaste. I am Shreya Karki and welcome to brand new episode of चिया गफ। So yes, चिया गफमा सदा झैँ आज पनि हरेक एउटा फिल्डमा विशेष काम गर्नुभएका र विशेष हाम्रो विशेष आफ्नो कामलाई चाहिँ योगदान दिनुभएको विशेष विशेष व्यक्तिहरूसँग चाहिँ हामीहरू चिया गफ गर्छौँ। आज पनि मसँग आफ्नो फिल्डमा रहेर एउटा उदाहरणीय काम गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। को हुनुहुन्छ भनेर म तपाईँलाई एकछिनमा भन्छु, but before that let's go for a चिया break. Welcome back after that चिया ब्रेक। सो मैले यहाँलाई भनिहालेँ, हरेक फिल्डमा एउटा उदाहरणीय काम गर्ने व्यक्तित्व लिएर यहाँहरूमा आज हामीहरू आउँछौँ सधैँ नै। र आज पनि फेसन डिजाइनिङको वर्ल्डमा भनौँ नयाँ नयाँ काम गरेर हरेकचोटि हामीहरूलाई एज अ कस्टमर होस् या as a audience, as a दर्शक, हरेकचोटि मन लोभ्याउने डिजाइनहरूले चाहिँ हामीलाई सधैँ नै आकर्षित बनाउने डिजाइनर हुनुहुन्छ। सो उहाँलाई चाहिँ म welcome गर्न चाहन्छु चिया गफमा। Yes, we have fashion designer Jwala Raj Pokharelji.
Thank you so much Shreyaji for invite.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै, हजुरलाई?
मलाई नि एकदमै आराम छ, आज आगो बल्नेवाला छ यहाँ।
ओ धन्यवाद।
सो ज्वालाजी होइन, मैले तपाईँको नाम सुन्ने बित्तिकै नै तपाईँको डिजाइन ज्वाला जस्तो भएर नाम ज्वाला भएको हो कि आफूले पछि क्रिएट गर्नुभयो कि तपाईँको नामै ज्वाला हो?
हजुर, होइन होइन, मेरो नाम नै ज्वाला हो है।
ओके, सो म पहिले तपाईँलाई चिया राखिदिन्छु।
ओ स्योर, एकदमै म टी लभर नै भनौँ न।
चिया कतिको पिउनुहुन्छ? हो, ओके, चिया गफको चिया पनि निकै मिठो छ। हामी चिया खाउँ अनि चिया सँगसँगै कुराकानी गरौँ है त।
हस्, स्योर, हस् हस्
सो ज्वालाजी, अहिले त तपाईँले अब फेसन डिजाइनिङको वर्ल्डमा आफ्नो एउटा नाम राखिसक्नुभयो, तपाईँलाई धेरैजना चिन्नुहुन्छ, तपाईँको ड्रेसलाई चिन्नुहुन्छ होइन।
हस् हजुर
तर सबैजना मान्छेको आफ्नो एउटा स्टार्टिङ पोइन्ट हुन्छ, आफ्नो एउटा सुरुवाती दिनहरू हुन्छ होइन। सो तपाईँको सुरुवातीको दिनबाट कुराकानी गरौँ हामीहरू।
हजुर
तपाईँलाई चाहिँ कहिलेबाट फिगर आउट भयो कि म चाहिँ एउटा फेसन डिजाइनर बन्छु होइन? किनभने डिजाइनिङ वर्क भनेको त प्रायः हामीहरू केही वर्ष अगाडिको सिनारियो हेर्ने हो भने चाहिँ केटी मान्छेले मात्रै गर्ने चिज हो भनेर हेरिन्थ्यो।
हजुर हो।
अहिलेको सिनारियोमा त्यतिसम्म छैन, तर केही टाइम अगाडिको सिनारियो, नेपालको सिनारियो हेर्ने हो भने चाहिँ डिजाइनिङ भनेको चाहिँ सिलाइ बुनाइ काम केटीले गर्ने भन्ने चलन थियो। यहाँलाई चाहिँ त्यस्तो सिनारियोमा चाहिँ कसरी लाग्यो आफू डिजाइनर बन्छु भनेर चाहिँ?
यो कुरा चाहिँ धेरैले गर्ने क्वेसन हो मलाई होइन, मलाई पनि त्यो लाग्थ्यो। तर मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ यही रिलेटेड फिल्डसँग भएको हुनाले बाबाहरूलाई चाहिँ कस्तो लाग्थ्यो भने स्किलवाला काम गऱ्यो भने चाहिँ भविष्यलाई राम्रो हुन्छ यदि नेपालमै बस्नु छ भने भन्ने कुरा भएको हुनाले त्यही कारणले नै फेसन डिजाइनिङ गर्छु भन्ने एउटा सोच आयो।
चाहिँ
आफ्टर +2 चाहिँ म फेसन डिजाइनिङतिर लागेको।
सो यहाँले कोर्स चाहिँ कता लिनुभयो फेसन डिजाइनिङको?
कोर्स चाहिँ मैले काठमाडौँमै लिएको हो, IEC school of art of fashion भनेर, त्यहाँबाट कम्प्लिट गरे हो। 2007को कम्प्लिट हो म चाहिँ fashion designing.
Okay, so fashion designing त पढ्नुभयो होइन, एउटा शिक्षा हासिल गर्नुभयो, यसको बारेमा डिटेल नलेज पाउनुभयो, तर यसलाई नै अकुपेसनमा फेरि ढाल्नलाई अर्को चुनौतीपूर्ण काम भयो नि त होइन।
हजुर हजुर
सो स्टार्टिङ पोइन्टमा त यहाँलाई कतिको गाह्रो भयो आफ्नो एउटा स्टोर खोल्न, बुटिक खोल्न अथवा यसलाई काम गर्नलाई, मान्छे चिन्नलाई होइन, कतिको कठिन थियो त्यो समय?
हजुर हो। होइन होइन, एकदम गाह्रो छ छन चाहिँ। अब पढेर मात्रै इनफ त हुँदैन नि त, मान्छेले प्रोफेसनल्ली लाग्नु छ भने चाहिँ धेरै कुरा गर्नुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ पढाइ सँगसँगै आफूलाई काम पनि गर्दै गयो भने चाहिँ त्यो टाइमदेखि नै आफूले आफूलाई तयारी गर्नु पऱ्यो कि, अनि बल्ल चाहिँ राम्रो हुँदै जान्छ।
है।
मलाई चाहिँ त्यस्तो लाग्छ।
सो आफूले एक्सपेक्ट गरे जस्तै नै पाउनुभयो यो इन्डस्ट्री, आफ्नो डिजाइनिङ इन्डस्ट्री, कि आफूले सोचे भन्दा फरक रहेछ यहाँ?
पहिला चाहिँ सोचेको भन्दा धेरै फरक जस्तो फिल हुन्थ्यो, तर गर्दै गइसकेपछि चाहिँ होइन सबै कुरा सहज रहेछ, किन गाह्रो छ भनेर हामी पछि हट्ने होइन, गर्नु चाहिँ मेहनत चाहिँ गर्नु पर्यो भन्ने जस्तो फिल हुँदै आयो मलाई चाहिँ।
है।
मेहनत गरे अनुसारको फिडब्याक पनि छ, राम्रो छ।
राम्रो छ।
हजुर,
चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ फेसन डिजाइनिङ गरेर नेपालमै बसेर चाहिँ आफ्नो लिभिङ एक्सपेन्सेस धान्न सकिन्छ।
मजाले सकिन्छ। तर यस्तो छ, धेरै प्यारेन्ट्सहरूको सोच चाहिँ मेरो छोराछोरी चाहिँ डक्टर बनोस्, इन्जिनियर बनोस्, अरू नै फिल्ड रोजोस् भन्नुहुन्छ। अझ झन् मेलको लागि त सोच्दै सोच्दैनन्, अरू नै पेसा अप्नाए हुन्थ्यो भन्ने हुन्छ। त्यो भएर चाहिँ अलिकता गाह्रो चाहिँ छ। तर फेसन डिजाइनिङ पनि करियर हो है भन्ने सोच चाहिँ राख्नुपर्छ। प्यारेन्ट्सले पनि बुझ्नु पऱ्यो कि होइन, हामीले पनि हाम्रो छोराछोरीलाई पनि डिजाइनिङ फिल्डमा पनि लगाउन सक्छौँ, त्योबाट पनि भविष्य बन्छ भन्ने कुरा चाहिँ बुझिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब जुनै पनि अकुपेसनको स्पेसल मोमेन्टमा डिजाइन गर्ने ड्रेस त फेरि डिजाइनरले नै हो होइन, एउटा अहम भूमिका खेलिन्छ त यहाँको डिजाइन्सहरूले होइन।
हो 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 हो।
सो आफ्नो फर्स्ट चिजहरू लाइफमा सबै कुरा यादगार हुन्छ अरे कि, तपाईँलाई आफ्नो फर्स्ट क्लाइन्टहरू याद छ, आफ्नो फर्स्ट कस्टमर जसको लागि यहाँले ड्रेस डिजाइन गर्नुभएको थियो?
तर त्यो कुराहरू चाहिँ याद चाहिँ हुन्छ नै। फर्स्ट कस्टमर पनि याद छ मलाई, तर उहाँ चाहिँ पछि धेरै रिपिट चाहिँ हुनु भएन। तर डिजाइन गर्ने क्रममा चाहिँ अब त्यो पढ्नेकै टाइममा चाहिँ अलिकता डिजाइनहरू गर्दाखेरि चाहिँ गरिरहेको भएर चाहिँ त्यो सबैजना चाहिँ याद छैन, तर फर्स्ट कस्टमर जसको लागि मैले बनाएको थिएँ त्यो चाहिँ मलाई एकदम राम्ररी याद छ।
के बनाउनु भएको थियो फर्स्ट ड्रेस चाहिँ?
फर्स्टमा चाहिँ मैले उहाँको लागि चाहिँ कुर्ता पाइजामाको डिजाइन गराएको थिएँ। अनि त्यसपछि फर्मल वेयर चाहियो दाइ, मेरो ब्याङ्कमा जब हुनेवाला छ, फर्मल वेयरमा के गर्नु सक्नुहुन्छ तपाईँले भनेर आउनुभएको थियो। अनि त्यो हिसाबले चाहिँ मेन्स वेयरकै डिजाइनबाट नै कन्टिन्यू गरेको थिएँ मैले चाहिँ।
ओके, त्यसरी सुरुवात गर्नुभयो र यहाँले त्यहाँबाट सुरु गर्नुभएको काम अहिलेसम्म ननस्टप गरिरहनु भएको छ र पज भन्ने कुरा नै कहिले भएन, कन्टिन्यू नै दौडिनु भइरहेको छ यो डिजाइनिङको इन्डस्ट्रीमा होइन।
एकदम हो हो, हस् हस्।
अब यत्रो वर्ष तपाईँले आफ्नो टाइम पिरियड बिताउनु भयो, आफूलाई लागेको यो डिजाइनिङ इन्डस्ट्रीमा चेन्ज हुनै पर्ने कुरा हुन्छ नि, अब आफूलाई लाग्छ नि त यो इन्डस्ट्रीमा चाहिँ यो कुरा चाहिँ इम्प्रुभ हुन जरुरी छ अथवा यो कुराले गर्दा चाहिँ मार्केट अलिक बिग्रिरहेको छ भन्ने कुरा तपाईँलाई के लाग्छ?
यो कुरा चाहिँ यस्तो हो, जति पनि डिजाइनरहरू हुनुहुन्छ उहाँले आफू एकदम आफूले आफूलाई अब्बल बनाएर आउनु पऱ्यो कि। सबै यो भनेको त टिमवर्क हो नि त, आफूले मात्रै गरेर सम्भव त छैन।
हजुर।
मैले राम्रो डिजाइन गरेँ, मेरो मास्टरले राम्रो काम गरेन, मेरो कालीगढले राम्रो फिनिसिङ दिएन भयो भने त त्यो राम्रो प्रडक्ट त आउँदैन नि। त्यसको लागि पहिला नलेज चाहिँ सबै कुरामा आफ्नो हुनु पर्यो। थोरै सिकेर मात्रै आउनेहरू धेरै हुनुहुन्छ क्या। अनि करियरै बनाउनु छ भने चाहिँ लागि परेर सिक्नुहोस्, अनि त्यसपछि बल्ल आफ्नो करियर राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
है, एज अ फेसन डिजाइनर नेपालमा चाहिँ होइन एकदमै गाह्रो कुरा के छ कस्टमरहरूलाई बुझाउन, because हाम्रो सोसाइटी अझै पनि हुन्छ नि लुगा बनाउनको लागि त्यति धेरै खर्च गर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
अब एउटा कुनै फेस्टिभलमा लगाउनु पर्ने छ भने त they might pay होइन, तर एउटा नर्मल वेयर जुन तपाईँहरूले बनाउनुहुन्छ it cost अलिकति महँगो नि त बाहिरको रेडिमेड ड्रेस भन्दाखेरि होइन।
हजुर। हो,
सो यस्तो कुरामा चाहिँ कतिको गाह्रो हुन्छ एउटा कस्टमरलाई चाहिँ आफ्नो प्रडक्टको बारेमा बुझाउनको लागि, आफ्नो मेहनत बुझाउनको लागि चाहिँ?
पहिला हेऱ्यो अहिले चाहिँ अलिकता मान्छेहरू कन्सियस चाहिँ छन्, तर त्यसमा पनि अझै बुझिदिनु पर्ने कुरा चाहिँ रेडी टु वेयर जस्तो कस्तो देखिन्छ भन्ने उहाँहरूलाई फिल हुँदैन नि त। अब हामीले कस्टमाइज गर्दा त बडी सेपदेखि लिएर कलर टोनदेखि लिएर सबै कुरालाई म्याटर गर्ने गरेर डिजाइन गरिरहेको हुन्छौँ। त्यो कुराहरूले चाहिँ उहाँहरूले बुझ्या हुँदैन कि जस्ट फोटो अनुसार मलाई यो सुहाउँछ कि सुहाउँदैन, यस्तो चाहिएको थियो मलाई भन्नेतिर बढी लाग्नुहुन्छ। तर मेरो सजेसन चाहिँ के छ भने ड्रेस बनाउनु छ भने डिजाइनर वेयरमा गइसकेपछि टोटल्ली उहाँहरूलाई जिम्मा दिनुहोस् कि। आफ्नो कुराहरू धेरै थोपर्यो भने चाहिँ त्यो पर्फेक्ट चाहिँ आउँदैन, किनकि उहाँको कुरा पनि सुन्नु पऱ्यो, आफ्नो पनि राख्नु पऱ्यो, अनि त्यो गर्दा बिग्रिन सक्छ।
ट्रस्ट। ट्रु।
पहिला उहाँहरूले भन्न खोजेको कुरा राम्ररी बुझेर अनि मलाई के के चाहिएको यो यो चाहिएको हो भन्नु भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
त्यही त, अब यहाँहरूले बनाएको ड्रेसमा त तपाईँहरूले बडीलाई कसरी चाहिँ राम्रो देखाउने, कसरी फ्लन्ट गर्ने भन्ने कुराहरूलाई म्याटरको विषय हिसाब गर्नुहुन्छ, स्किन टोनलाई मिल्ने कलरहरू चुज गर्नु, सबै कस्टमाइज हुन्छ र maybe that's the reason why अलिकति तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ रेडिमेड भनेको लुगा र डिजाइनर ड्रेसमा अलिक फरक पर्छ।
हो, एकदम हजुर, फरक पर्छ।
सो हामी एउटा क्लिप हेर्छौँ अनि अझै कुराकानी गर्छौँ है त।
स्योर स्योर।
ओके, सो यहाँले डिजाइन गर्नुभएको छ यो ड्रेसहरू सबै होइन।
हजुर हजुर हजुर।
प्रायः चाहिँ तपाईँलाई ब्युटी पेजेन्टमा, मेन्स वर्ल्डको पेजेन्ट्समा चाहिँ एकदम धेरै पपुलर देखिन्छ होइन। हरेकजनाले चाहिँ बाहिर जाँदाखेरि चाहिँ कसको ड्रेस भन्दा ज्वालाको ड्रेस भनेर भन्नुहुन्छ। यो त मैले पनि एकदम कमन सुनेको कुरा भयो। मलाई सोध्न मन लागेको क्वेसन चाहिँ होइन, केटीको कुरामा त कति धेरै भेरिएसनहरू हामी देख्छौँ, केटाको पार्टमा आउने बित्तिकै कतिको गाह्रो छ डिजाइनिङको हिसाबले हेर्दाखेरि चाहिँ?
हो, केटाहरूलाई चाहिँ अब जे पाए त्यही अलिकता हुन्छ नि, सुहाउँदैन नि त, त्यही भएर उनीहरूलाई चाहिँ प्रपर देखिने नै हुनु पऱ्यो, बडी सेप देखिनु पऱ्यो अनि कभर नै हुनु पऱ्यो नि त। केटीहरूलाई त अलिकता ओपन गराइदियो, स्लिभ हटाइदियो, जे गरे पनि डिजाइन देखिन्छ, तर मेन्समा चाहिँ त्यस्तो हुँदैन। त्यो भएर डिटेलिङमा अलिकता ध्यान दिनुपर्छ।
गाह्रो छ।
हुन चाहिँ एकदम रेगुलर फर्ममा नै काम गर्नुपर्ने हुन्छ अनि टर्म्स पनि थोरै मात्रै हुन्छ क्या। के बनाउने त, सर्ट बनाउने, कोट बनाउने, प्यान्ट बनाउने अथवा ट्राउजर बनाउने, कुर्ता बनाउने, लिमिटेडहरू मात्र हुन्छ।
त्यसमा चेन्ज भनेको चाहिँ कलर मात्रै भयो,
हो, कलर र डिटेलिङ मात्रै चेन्ज हुन्छ। त्यही भएर वेल फिटिङ र फिनिसिङ चाहिँ दिनु पर्यो र त्यो नै राम्रो हुन्छ होला जस्तो लाग्छ।
बाँकी त्यही भयो। सो धेरै हामीहरू बुटिक हेर्छौँ होइन, केटाहरूको चाहिँ डिजाइन खासै गरेको भेटिँदैन।
हो,
सो केटाहरूको चाहिँ खास डिजाइन गर्न पनि गाह्रो विषय हो।
एक हिसाबले त्यो हिसाबले चाहिँ अलिकता गाह्रो पनि हो, किनकि केटाहरू धेरै चुजी त हुँदैन, तर जे बन्छ उनीहरूलाई पर्फेक्ट चाहिँ चाहियो नि त।
केटीको जति भेटिन्छ त्यति भेटिन्न।
अनि कस्ट पनि एक हिसाबले अलिक कम भए पनि उनीहरूले पर्फेक्ट चाहिँ खोजिरहेको हुन्छ कि। अनि त्यो कुरा चाहिँ फिनिसिङ र फिटिङको कुरामा चाहिँ अलिकता अरू डिजाइनरहरू जो मेलको काम गर्नुहुन्न, लेडिजको मात्र गर्नुहुन्छ, उहाँहरू चुकेको हो कि जस्तो फिल चाहिँ हुन्छ मलाई चाहिँ।
सो
अहिले आएर त अलिकता भइरहेछ, फियर वाइज ड्रेसहरू बनिरहेछ, त्यो भएर सबैजना अपडेट पनि हुनुहुन्छ, बिस्तारै चेन्ज हुँदैछ भनौँ न।
जस अब चाहिँ बिस्तारै बिस्तारै मान्छेलाई चाहिँ डिजाइनर ड्रेस तर्फ चाहिँ आकर्षित र अलिक बढी लाउने हुनुभएको छ फेस्टिभल्सहरूमा सबैतिरमा होइन?
हजुर हजुर, भइरहेछ। हो हो, अहिले त धेरै फङ्सनहरू हुन थाल्यो नि त, मेहेन्दीको सेरेमनी हुन थाल्यो, पहिला त त्यस्तो थिएन नि त। अब बिफोर ब्याचलर पार्टी दिन थाले, अब रिसेप्सन हुन थाल्यो होइन।
हुन थाल्यो, त्यही त।
पहिला त एकै दिनमा सबै फङ्सनहरू भ्याउने टाइपको हुन्थ्यो नि त। त्यो भएर अहिले चाहिँ धेरै सजिलो छ हामीलाई अर्निङ गर्नलाई चाहिँ जस्तो लाग्छ, किनकि हो सजिलो भयो नि त।
प्लस काम देखाउनलाई पनि बाटो भयो नि। ट्रु। सो यो अहिले हामीले डिजाइन हेरेकोमा चाहिँ मलाई एकदम आँखा लागेको चाहिँ एउटा हाम्रो राजाको पोसाक जुन छ, हाम्रो समर पुरीजीले म्यान अफ the वर्ल्डमा स्टेजमा लगाउनु भयो होइन, यो ड्रेस डिजाइन गर्ने कन्सेप्ट चाहिँ कसरी आयो यहाँलाई?
हो, यस्तो हो, प्रायःले ड्रेस भन्ने बित्तिकै नेपालको थिम सम्झिने बित्तिकै धेरैलाई चाहिँ के लाग्छ भने दौरा सुरुवाल, ढाका टोपी, मेन्सवेयरमा त त्यही नै त हो नि भन्ने जस्तो लाग्छ। मलाई चाहिँ के लागिरहेको थियो, अब राजाहरू पनि हाम्रो नेपालको त पहिचान हो नि त, कुनै टाइममा एकदमै हामीले मानेको भगवान् सरह मानेको भयो।
ट्रु।
अब उहाँहरूको ड्रेसलाई चाहिँ किन हामीले प्रमोट नगर्ने त, त्यहाँबाट पनि धेरै कुरा लिन सकिन्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ म त्यो टाइममा चाहिँ हामी दरबारमा के अरे म्युजियम भिजिट गरेको थिएँ, अनि त्यो देखेपछि चाहिँ मलाई इन्सपायर भयो कि राजाको ड्रेस नै किन मैले नबनाउने, त्योबाट नै केही कुरा लिगौँ न त भन्ने हिसाबले सुरुवात गरेको।
हजुर। त्यही त, राजाहरूको ड्रेस पनि फेरि फेसनको हिसाबमा एकदमै धेरै चल्थ्यो पहिला पहिला होइन, because त्यो जरीको वर्क होस् अथवा त्यो हेडको त्यो एसेसरिज होस्, अर्नामेन्ट्स होस्, एकदमै रिच हुन्थ्यो र त्यो भनेको चाहिँ एउटा स्टाइल आइकन नै त्यो टाइमको अब त्यो देशलाई चिनाउने पोसाक हुन्थ्यो नि त होइन।
हो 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 हो, एकदम रिप्रेजेन्ट गर्ने भएको भएर चाहिँ राम्रो पनि थियो नि त।
ट्रु। र इन्टरनेसनल पेजेन्टमा जाँदाखेरि प्रायः एकदम फोकस्ड हुने भनेको हाइलाइट अफ the event भनेको चाहिँ नेसनल कस्ट्युम नेपालबाट कस्तो गयो अथवा कुनै पनि देशबाट नेसनल कस्ट्युम कस्तो गयो भन्ने हुन्छ होइन।
हो,
यो च्यालेन्जिङ हुन्छ होला तपाईँहरूलाई पनि यो काम गर्नलाई है?
होइन होइन, यसको लागि चाहिँ धेरै नै गाह्रो छ, किनकि नेपालको रिप्रेजेन्ट भन्ने बित्तिकै एउटा छुट्टै प्रेसर जस्तो हुन्छ, अनि नर्मल बनिरहेको भन्दा केही नै एक्स्ट्रा त दिनु पर्यो भन्ने आफूलाई पनि हुन्छ। अनि फेरि अरू कन्ट्रीहरूकोमा त धेरै भेरिएसनहरू दिइरहेको हुन्छ, तर हामी नेपालले चाहिँ के दिने त, आफ्नो नेपालको पहिचान कसरी बनाउने त भन्दाखेरि चाहिँ अलिकता गाह्रो त भइहाल्छ। तर टाइमको कुराहरू आउँछ यसमा होइन। अब नेपालको रिप्रेजेन्ट भएर जाँदैछ भनेपछि धेरै नै तयारी गरेर गर्नुपर्ने हुन्छ।
जस एकदमै टाइम लगाएर अनि त्यसलाई चाहिने प्रपर सबै चिजहरू भए पनि एउटा पर्फेक्ट कस्ट्युम बन्छ नि होइन।
हजुर, हो हो,
सो अहिलेसम्म तपाईँले जति पनि बनाउनु भयो, आफूलाई एकदमै फेभरेट कस्ट्युम इन्टरनेसनल पेजेन्टमा गएको चाहिँ कुन लागेको छ?
मलाई पनि अहिले यो टाइममा चाहिँ हाम्रो समर पुरीजीले लगाउनु भएको ड्रेस नै त्यो मेरो मनदेखि चाहेको भएर होला होइन, राजाको चाहिँ ड्रेस मलाई गर्न इच्छा थियो, त्यो भएर पनि मलाई चाहिँ यो ड्रेस नै धेरै मन परिरहेको छ।
ओके, सो तपाईँलाई पनि हामी थोरै चिया खाने ब्रेक दिन्छौँ र हाम्रो दर्शकहरूलाई पनि थोरै ब्रेक दिउँ होइन।
हस् हस्, thank you,
We will be right back after this short break. Welcome back after that break. यहाँहरू हेर्दै हुनुहुन्छ चिया गफ र म छु श्रेया कार्की यहाँहरूको साथमा र मलाई साथ दिन चियासँग मिठो गफ गर्न हामीसँग हुनुहुन्छ fashion designer Jwala Raj.
thank you,
Welcome to the show again.
thank you so much.
Okay, so हामीहरू एकदमै इन्टेन्स गफ गऱ्यौँ थोरै होइन यो फेसन डिजाइनिङ वर्ल्डको बारेमा, because कस्तो हुन्छ भने हामीलाई फेसन डिजाइनिङ वर्ल्डको बारेमा हामीले एउटा प्रपर एउटा ड्रेस देख्छौँ अनि त्यो अनुसार चाहिँ आटकल गर्छौँ नि त, यो ड्रेस किन यति महँगो परेको होला यो यो भनेर होइन।
हजुर, हो
तर तपाईँहरूले कति धेरै काम गर्नुहुन्छ, यसको बिहाइन्ड the सिनको पेनहरू वर्कहरू चाहिँ अडियन्सलाई पनि थाहा होस् भनेर चाहिँ आज हामी स्पेसली यस्तो अलिक इन्टेन्स कुरा गरिरहेको छौँ जुन नर्मली म गर्दै गर्दैन थिएँ होइन।
हो हो
सो एउटा ब्राइडल कलेक्सनमा जुन एउटा अहिले ट्रेन्ड चलेको छ नि एउटा राम्रो डिजाइनर ड्रेस लगाउने भनेर, यो उत्तिकै गाह्रो र उत्तिकै च्यालेन्जिङ छ होला नि है?
हो, छ छ, एकदमै छ। त्यसको लागि यस्तो हुन्छ, अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के लाग्छ भने ब्राइडल भन्ने बित्तिकै रेड कलर लाउनुपर्छ भन्ने एउटा सोच छ होइन। अब त्योबाट बाहिर निक्लिन पनि गाह्रो छ, किनकि हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमाहरू सबैजना इन्गेज हुन्छ नि त त्यो टाइममा त।
बिहेमा त।
अनि उहाँहरूको सोच चाहिँ बिहा भन्ने बित्तिकै रातो हुनुपर्छ, किन अरू कलर लाउने भन्ने हुन्छ।
अब कलरसँग खेल्नलाई चाहिँ अलिक गाह्रो हुन्छ नेपालको कन्टेस्टमा चाहिँ। त्यसमा पनि डिटेलिङहरू, वर्कको कुराहरू छ, फिनिसिङको कुराहरू छ। अब त्यो कुरालाई चाहिँ ध्यान दिएर बनायो भने टाइम चाहिँ धेरै लाग्छ, तर त्यत्रो समय लागे अनुसार चाहिँ हामीले अझ त्यसको फिडब्याक पाएको होइन जस्तो फिल चाहिँ हुन्छ आफ्नो वर्क गरेको हिसाबले। तर अब तपाईँहरू एज अ कस्टमरले सोच्दा त एउटा ड्रेसलाई यति पैसा भन्नुभयो भन्ने मात्र हुन्छ। त्यसमा टिमवर्क गर्दाखेरि त वर्क गर्नेलाई पे गर्नु पऱ्यो, मटेरियलको युज गर्नु पऱ्यो, फेब्रिक लिनु पऱ्यो, कालीगरलाई पे गर्नु पऱ्यो, मास्टर गर्नु पऱ्यो, डिजाइनिङ चार्ज गर्नु पऱ्यो, सबै एक्सपेन्सेसहरू त धेरै छ नि त। त्यही भएर चाहिँ गाह्रो छ।
सो एउटा कस्टमर चाहिँ आउनुभयो होइन, उहाँहरूको चाहिँ अब एउटा लिमिटेड बजेट लिएर आउनुभयो। फर इक्जाम्पल मलाई चाहिँ यतिसम्मको बजेटमा ड्रेस बनाइदिनु भनेर आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यसरी काम गर्न सक्नुहुन्छ?
त्यो कुरामा अलिकता गाह्रो चाहिँ छ, तर अब आफू पनि त सस्टेन हुनु पऱ्यो नि त। त्यो हिसाबले गर्दिनँ म, मेरो बजेटमा मात्रै काम गर्नुहोस् भन्नेमा चाहिँ म चाहिँ छैन होइन, किनकि म मिडल क्लास फ्यामिली भएर मलाई थाहा छ कि अरूको पनि कतिसम्मको बजेटमा उनीहरू काम गर्न सक्छन् भन्ने कुरा त्यो मैले बुझेको छु। एज अ डिजाइनर म जति पनि मेरो कस्टमै काम गर्छु, मैले यति लगाएर बनाएको हो भन्ने चाहिँ गर्दिनँ। कस्टमाइज गर्न सकिन्छ, रेटलाई पनि बजेटलाई पनि ध्यान दिएर चाहिँ आफूले आफ्नो डिजाइन गर्न सकिन्छ।
जस्ट फ्लेक्सिबल हुनुहुन्छ, किनभने कति कस्टमरहरूलाई चाहिँ राम्रो डिजाइनर ड्रेस आफ्नो स्पेसल डेमा लगाउँ भन्ने हुन्छ र at the same time designer dress भन्ने बित्तिकै महँगो हुन्छ भन्ने एउटा कन्सेप्ट छ नि त हामी सबैजनाको।
हुनु पर्यो। हो हो,
तर यो होइन कि तपाईँकोमा आएर चाहिँ ल मसँग चाहिँ यतिको बजेट छ, यतिकोमा चाहिँ मलाई फिट हुने चिज गरिदिनु भन्यो भने चाहिँ यहाँले कस्टमाइज गर्न सकिन्छ।
गर्न सकिन्छ मजाले।
ओके,
मैले चाहिँ गरिरहेको हुन्छु त्यो कुरा।
सो यस्तो कस्टमर पनि आइराख्नुहुन्छ होला तपाईँकोमा?
होइन होइन, नर्मली भिजिट भनेको त रेगुलर भिजिट भनेको त त्यस्तै कस्टमरहरू हुन्छ नि त। अब टोटल्ली दिने भनेको चाहिँ अलिकता राम्रै बजेट भएकोहरूले चाहिँ ल तपाईँले आफूलाई मेरो लागि के सुहाउँछ टोटल्ली डिजाइन गरिदिनुहोस् भन्ने चाहिँ लिमिटेड कस्टमर हुन्छ भने एज अ होल कस्टमरहरू त नर्मलै हुन्छन् नि त नेपालको कन्टेक्स्टमा। त्यो भएर चाहिँ त्यस्तो कस्टमर धेरै नै भिजिट गरिरहेको हुनुहुन्छ।
सो अहिले कस्तो छ भने यो सोसल मिडियाले गर्दाखेरि जे पनि कुरा देखेको कुरा बिक्ने, नदेखेको कुरा चाहिँ हराउने हुन्छ होइन।
हो हो
सो अहिले डिजाइनिङको वर्ल्डमा पनि it's so much hard नि त आफ्नो डिजाइनहरू देखाउनलाई। अब डिजाइन देखायो भने पनि त्यो कपी हुने टेन्सन छ, नदेखायो भने पनि त्यसको बारेमा आइडिया नजाला भन्ने टेन्सन छ होइन।
हो
सोसल मिडिया मार्केटिङको एउटा राम्रो नलेज पनि हुनुपर्दो रहेछ अहिलेको टाइममा फेसन डिजाइनिङको।
हो
यहाँलाई पर्सनली कस्तो लाग्छ आफूले गरेको ड्रेसहरूको चाहिँ अब प्रपर एउटा मोडल हायर गरेर, फोटोग्राफर हायर गरेर प्रपर सुट गर्नै पर्छ, कति इम्पोर्टेन्ट छ यो कुरा जस्तो लाग्छ अहिलेको कन्टेक्स्टमा?
हो। पहिला चाहिँ मैले राम्रो काम गरेपछि मान्छे त यसै आइहाल्छ नि भन्ने सोच थियो मेरो चाहिँ होइन। त्यही धारमा नै म अगाडि बढिरहेको थिएँ। जब कोभिड भयो अलिकति आफूले आफूलाई टाइम दिन पायो, बुझ्न पायो, अरूको कुराहरू पनि हेर्न पायो, त्यो टाइम चाहिँ एकदम फ्री भयो नि त। ओहो होइन रहेछ, फोटोसुट त गराउनै पर्ने रहेछ, फोटोले नै बिक्ने रहेछ, जे देख्यो त्यो कुरा नै मान्छेले क्यारी गर्ने रहेछ, फोटो बोक्दै हिँडिरहेछन् भनेपछि मेरो फोटो पनि बोक्दै हिँड्ने किन नबनाउने त भन्नेतिर लागेँ म चाहिँ। अनि त्यो भएर एकदम गर्नुपर्छ त्यो चाहिँ जस्तो फिल हुन्छ मलाई अहिले आएर एकदमै।
आफ्नो एउटा पोर्टफोलियो जस्तो भयो होइन। ओके, सो यहाँले धेरै फेसन सो गर्नुभएको छ इन्टरनेसनल प्लेटफर्ममा गएर होइन। सो यहाँको अहिले पनि एउटा फेसन सो हुन गइरहेको छ, प्रिपरेसन कस्तो भइरहेको छ?
त्यसको लागि नेपालको रिप्रेजेन्ट गर्ने भन्ने बित्तिकै अलिकति राम्रो सोच त भइहाल्छ होइन। लास्ट टाइम गर्दा चाहिँ मैले कस्तो भएको थियो भने दौरा सुरुवाल र अब हुन्छ नि लेहेङ्गा चोलीलाई नै प्रमोट गरौँ भन्ने हिसाबले गरेको थिएँ। त्यो पनि राम्रो भएको थियो, अन the spot order लिनुभएको थियो त्यहाँको। त्यो कुरा चाहिँ एकदमै राम्रो हो हामी डिजाइनरको लागि, किन भन्दाखेरि हाम्रो कस्ट जति लागिरहेछ अन the spot order आउनु भनेको, त्यो किन्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो।
जस अलिकति पनि अर्निङ भयो तपाईँहरूको।
अर्निङ हुन्छ अनि आफ्नो खर्च त उठ्यो नि भन्ने हुन्छ। अब त्यस्तो चाहिँ कमै हुन्छ नेपालको कन्टेक्स्टमा, तर बाहिर गर्दा त्यो कुरा चाहिँ मलाई प्लस पोइन्ट भयो। अनि त्यही इन्सपायरले गर्दा पनि म नेक्स्ट अब हुन गइरहेको इफो फेसन विक मलेसियामा फेरि हुँदैछ, त्यसको लागि तयारी गरिरहेको छु।
सो अब आफ्नो डिजाइन त अहिले खुल्न त भन्न त मिल्दैन होला, त्यो त अब फाइनलै गर्छ।
त्यो चाहिँ हो।
तपाईँको लागि बेस्ट विशेष, तपाईँले जुन काम गर्नुहुन्छ अब पनि छिटै सेल होस् त्यो सबै चिजहरू होइन।
धन्यवाद। अझ त्यसको लागि चाहिँ यो वर्ष चाहिँ अझ धेरै बुस्ट गर्ने तयारीमा छु म चाहिँ, किनकि त्यो टाइम चाहिँ हामी के भयो अब पेन्डेमिकले गर्दाखेरि अलिकता धेरै टाइम दिन पाइएन।
वाउ।
यो टाइम चाहिँ मिडिया कभरेजदेखि लिएर आफूले फोटो पोस्ट गर्नेदेखि लिएर अलि धेरै लागि पर्नु पर्ला भन्ने सोच चाहिँ राखिरहेको छु। अब हेरौँ के हुन्छ, होप सो।
सो बेस्ट विशेष यहाँलाई। हामी फेरि एउटा क्लिप हेर्छौँ अनि कुराकानी गर्छौँ है त।
धन्यवाद। स्योर।
Hello Jwala Dai, hope you're fine. So yeah, Jwala दाईको बारेमा भन्नुपर्दाखेरि चाहिँ we call him JD in short form, so which stands for Jwala Dai, and not only Jwala Dai, it also stands for Jwala Designs.
या ज्वाला डिजाइन्स, उहाँको कुरा गर्नुपर्दाखेरि चाहिँ is a very good designer. मैले चाहिँ उहाँसँग धेरै प्रोजेक्टहरूमा पनि काम गरेँ अनि इभन मेरो इभेन्ट्सहरूमा पनि उहाँ एकदम धेरैचोटि इन्भल्भ हुनुभयो, एकदम सपोर्ट गर्नुभयो। सो या, अनि अर्को कुरा ज्वाला दाईको बारेमा भन्नुपर्दाखेरि चाहिँ is a very decent guy अनि एकदम हम्बल पनि हुनुहुन्छ। सो बेस्ट थिङ चाहिँ के हो भने चाहिँ उहाँ चाहिँ मलाई मेरो आफ्नो मनको दाइ जस्तो लाग्छ। फर्स्ट टाइम भेट्दादेखि नै उहाँदेखि एउटा बन्डिङ, उहाँसँग एउटा भएको चिजहरू हुन्छ नि, एउटा बन्डिङ, एउटा ब्रदरहुडको वाला। So it was like always good and he is always supportive and Jwala दाई, किप अन साइनिङ। तपाईँको भाइ ध्रुव।
कस्तो क्युट भिडियो मेसेज यहाँको लागि।
धेरै खुसी लाग्यो मलाई पनि होइन। त्यो कुरा चाहिँ म पनि स्वीकार्छु। अब भाइले भन्नुभएको कुरा चाहिँ कोहीसँग भेट्ने बित्तिकै छुट्टै बन्डिङ चाहिँ बनिहाल्छ। पहिला चाहिँ म एकदम रिजर्भ थिएँ, जब फेसन डिजाइनिङ गरेपछि चाहिँ अलिकति आफूले आफूलाई हुन्छ नि ओपन माइन्डेड भएर काम गर्नुपर्ने भएको हुनाले धेरैजनासँग हो, त्यही भएर चाहिँ सबैसँग एकदमै राम्रो व्यवहार गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
धेरै थरीको मान्छे आउनुहुन्छ दिनदिनै, धेरैसँग डिल गर्नु पर्यो है।
हामीले जे दियो त्यही नै अरूले हामीलाई दिने हो नि त। म तपाईँसँग हाँसेँ भने तपाईँ मसँग हाँस्नुहुन्छ नि त, तपाईँसँग म रिसाएँ भने त तपाईँले पनि त्यही फिर्ता गर्ने त हो नि जस्तो फिल हुन्छ।
हो।
त्यही भएर म सबैसँग राम्ररी नै बोलिरहेको हुन्छु।
That's so sweet. So फेरि हामी फेसन डिजाइनिङकै सन्दर्भमा लागौँ होइन, because हामीहरू यही कुरामा एकदमै आज लागि परेको छ स्टार्टिङदेखि नै।
हजुर। हो।
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि फेसन डिजाइनिङको कति धेरै यसको मिनिङहरू छ क्या, यसको धेरै यति धेरै मिनिङ छ कि ओरिजिनल मिनिङ भन्दा पनि यसको मिसकन्सेप्टको मिनिङ हुन्छ नि, जुन एउटा नराम्रो मिनिङ चाहिँ, जुन बुझ्नु नपर्ने मिनिङ चाहिँ बेसी गएको छ अहिले फेसन डिजाइनिङ भनेर।
हो। हो हो।
सो यहाँले आफ्नो एउटा प्रपर यही कामबाट आउनुभएको हिसाबमा चाहिँ फेसन डिजाइनिङ भनेको चाहिँ खासमा के हो त?
फेसन डिजाइनिङ भनेको चाहिँ अब तपाईँले कसरी लिन्छ मान्छेले नर्मल्ली भन्दा चाहिँ उहाँहरूलाई चाहिँ के लाग्छ, अलिकता ओपन लुगा लगायो, अलिकता च्यात्ते फात्तेको लगायो, त्यो चाहिँ ए के के नै भयो जस्तो लाग्छ। त्यो होइन नि त, बुझाइ चाहिँ फरक छ। राम्रो प्रपर लगाएर मिलाएर लगायो भने जुनै ड्रेस पनि राम्रो देखिन्छ भन्ने सोच हुनु पर्यो। अनि बाहिर लगाएको हिसाबले मान्छेलाई जज गर्नु भएन कि, अब इच्छा हुन्छ नि त लगाउने त, तर भित्री मन त राम्रो हुनसक्छ नि त। उसले ओपन लुगा लगायो भन्दैमा उसलाई मिसबिहेभ गर्न त भएन नि त। उसको इच्छा हो, उसले राम्ररी क्यारी गरिरहेछ र राम्रो बिहेभियर गरिरहेछ भने त फरक परेन नि त। त्यसले ड्रेस अनुसार मान्छेलाई जज गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। त्यो कुरा चाहिँ बुझिदिनु पर्यो।
सो फेसन डिजाइनिङ भनेको चाहिँ मोर लाइक जुन चाहिँ तपाईँलाई आफूलाई कम्फोर्टेबल हुन्छ, आफ्नो एउटा इच्छा लागेको ड्रेसहरू नै त्यसलाई मिलाएर लगायो भने नै फेसन डिजाइनिङ, न कि प्रपर एउटा डिजाइनरकोमा गएर कस्टमाइज गरेर त्यही मात्रै फेसन डिजाइनिङ चाहिँ होइन।
कम्फोर्टेबल हुन्छ लाउनु होइन।
सो अब नेपालको कन्टेक्समा नेपाल एकदमै रिच छ धेरै कुरामा, कल्चरको हिसाबमा, ट्रेडिसनको हिसाबमा यहाँ धेरै चिजहरू छ।
हो
So for the past few years हाम्रो ढाका एकदमै चलेको छ, नेपाली ढाका होइन।
हो।
त्यस्तै गरी तपाईँलाई नेपालको कुनै चिजलाई चाहिँ एकदमै इन्टरनेसनल प्लेटफर्ममा बुस्ट गर्न मन लाग्यो भने चाहिँ कुन चाहिँ एउटा चिज चाहिँ छान्न चाहनुहुन्छ? कुनै कल्चरबाट हुनसक्छ, कुनै ट्रेडिसनबाट हुनसक्छ होइन?
होइन, नेपालमा यति धेरै कल्चरहरू छ कि जुनै कल्चरलाई लिएर पनि हामीले काम गऱ्यौँ भने त्यो चाहिँ राम्रो नै हुन्छ। अब त्यसको लागि यही नै छान्नुपर्छ भन्ने छैन। थारू कल्चर पनि छ, गुरुङ कल्चर पनि छ। मलाई चाहिँ गुरुङ कल्चरहरू पनि राम्रो लागिरहेको हुन्छ, उनीहरूको कलरफुलहरू अनि त्यो ड्रेसहरू राम्रो देखिरहेको हुन्छ अनि राम्ररी क्यारी पनि गरिरहेको हुन्छ। उनीहरूले फलो पनि मजाले गर्छ, यङले पनि उत्ति नै फलो गरिरहेको हुन्छ, जो बुढाबुढी हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई राम्ररी गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ अझ बुस्ट गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। तर यही मात्र भन्नु पर्दैन, हामी धेरै कुरा लिन सकिन्छ।
सो अझै कति सकिन्छ
त्यो कुरामा चाहिँ हामी नेपालमा धेरै छ।
छ, त्यस कति त हामीलाई थाहा नभएको पनि हुनसक्छ होइन।
हो हो
अझै कति ठाउँमा गयो भने त उहाँहरूको जुन पोसाकहरू।
हो, पश्चिमको कल्चरहरू त झन् कति डिफ्रेन्ट छ नि त। अब तिनीहरूको ड्रेसहरू पनि हामीले बाहिर ल्याउन सक्यो भने राम्रो कुरा हो।
सो अब यस्तो चिजहरूलाई चाहिँ तपाईँले याद गर्दै हुनुहुन्छ अब आगामी दिनमा, किनभने हामी यति रिच छौँ कि हामीलाई कुनै बाहिरको इन्सपिरेसन चाहिएकै छैन होइन।
चाहिएकै छैन, छैन, एक्ज्याक्टली।
किनभने अहिलेको टाइममा के छ भने चाहिँ ट्रेन्ड र सबै चिज चाहिँ हाम्रो कता गइरहेको छ भन्ने कुरा चाहिँ हामी नेपालको पोसाक आफ्नो ओरिजिनालिटी भन्दा पनि विदेशीको बढी इन्फ्लुएन्स भइरहेको समय हो कि भन्ने पनि कुरा आइरहेको छ।
हो हो,
तपाईँलाई पर्सनली एज अ डिजाइनर चाहिँ हाम्रो नेपाली कल्चरको ड्रेसहरू चाहिँ अथवा नेपाली पोसाकहरू चाहिँ अलिकति पछाडिएको हो कि यही लाग्छ तपाईँलाई चाहिँ?
कुरा चाहिँ यस्तो छ, अब यङ पिँढीहरूले अलिकता बुझेर होइन हाम्रो ट्रेडिसनल ड्रेसलाई पनि हामीले प्रमोट गर्नुपर्छ भन्ने सोच आयो भने चाहिँ यो अवश्य राम्रो भइहाल्छ। तर होइन हामी बाहिरको लुगा मात्र लगाउँछौँ भन्ने सोच राख्नु भएन। अनि जति पनि नेपालको अलि नाम चलेको हुनुहुन्छ उहाँहरूले पनि ट्रेडिसनललाई पनि प्रमोट गर्नु पर्यो। अनि सेलिब्रेटीहरूले पनि नेपाली ड्रेसहरू नेपालमा बनेको लगाउनु पऱ्यो क्या। उहाँहरू म सपिङको लागि बाहिर जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु भन्ने होइन कि नेपालमै गरिरहेको छु, नेपाली डिजाइनरलाई पनि प्रमोट गरिरहेको छु भन्ने हुनु पऱ्यो। बाहिरबाट लिएर आएर लगाएको चाहिँ म राम्रो भएँ भन्ने सोच राख्यो भने त राम्रो भएन नि त।
हुँदैन।
किनकि यही इन्डस्ट्रीमा बस्नु छ भनेपछि त एकले अर्कालाई उति नै सपोर्ट गर्नु पऱ्यो नि त। डिजाइनरले राम्रो बनाइदिएको मैले यहीँको लगाइरहेको छु भन्नु र होइन म बाहिरको डिजाइनरको लुगा लाउँछु भनेर सो अफ गरेको जस्तो भयो नि त, प्रमोट त भएन नि त। आखिर बाँच्नु त यही नेपालमा छ नि त, यहीँको कस्टमरसँग गर्नु छ, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
बस। ट्रु ट्रु। सो तपाईँको आफ्नो इन्सपिरेसन चाहिँ को हो भन्नाले एज अ डिजाइनर तपाईँले चाहिँ कसलाई चाहिँ हेर्दै चाहिँ ल म पनि यो ठाउँमा पुग्छु भनेर आफूले चाहिँ हेर्नुभएको थियो? कोही हुनुहुन्थ्यो तपाईँको इन्सपिरेसन जब कि तपाईँले पढ्दाखेरि नै?
त्यो टाइममा चाहिँ मलाई मनिष मल्होत्राको डिजाइन चाहिँ एकदमै राम्रो लाग्थ्यो। अनि सोच्थेँ कुनै टाइममा म पनि एउटा राम्रो लेभलको डिजाइनर, एज अ डिजाइनर हो भनेर रिप्रेजेन्ट गर्नु पाऊँ भन्ने जस्तो सोच चाहिँ हुन्थ्यो। नेपालको कन्टेक्स्टमा चाहिँ सबैजना राम्रो नै हुनुहुन्छ। अब त्यो हिसाबले ओढ्नीको धेरै नाम सुनिरहेको हुन्थेँ अनि उहाँको पनि भिजिट गरिरहेको हुन्थेँ मैले जतिखेर म पढ्थेँ। अनि त्यो देखेर चाहिँ केही न केही गर्नुपर्छ, तर उहाँहरू सबैले फिमेलको मात्र गर्नुभएको छ, म चाहिँ कुनै हालतमा पनि मेनकै गर्छु, मेन्स वेयरलाई नै टार्गेट गर्छु भन्ने मेरो चाहिँ पढ्ने टाइमदेखि नै त्यही मात्रै सोच थियो।
स्टार्टिङदेखि नै तपाईँ चाहिँ ल मेनको चाहिँ अलिकति अप्सन कम छ, म चाहिँ यसमा नै बढेर आउँछु भनेर।
हो, खेल्छु भन्ने सोच थियो। हजुर,
सो मेनको चाहिँ अहिले कतिवटा आइटम चाहिँ तपाईँकोमा चाहिँ अभाइलेबल छ होला? Because हामी सुट प्यान्ट मात्रै भन्छौँ होइन, तर कति धेरै अरू पनि अप्सन होला नि त यहाँहरूलाई केटाकोमा।
हो।
रे
केटाको लागि तपाईँले चाहनुहुन्छ भने जस मेन्सको लागि चाहिने चाहिँ सबै डिजाइनहरू गरिरहेको हुन्छु मैले। यस्तो हो, अब धेरैको सोच चाहिँ सुट मात्र भन्ने हुन्छ, सुट मात्र होइन, अब दौरा सुरुवाल लाउन सकियो, कुर्ता पाइजामा लाउन सकियो, शेरवानी लाउन सकियो, छ त्यसमा पनि अप्सनहरू। तर के हुन्छ भने केटाहरू चाहिँ एकहोरो एउटै ड्रेस मात्र लगाउने टाइपको एउटै सोच मात्र हुन्छ, डेयरिङ हुँदैन नि त, अर्को लगाउँदा कस्तो देख्छ कस्तो देख्छ भन्ने हुन्छ। त्यो कुरामा चाहिँ केटीहरू अलिकता आफूले आफूलाई अपडेट राख्छन्, नयाँ पनि ट्राई गरिरहेको हुन्छन्। केटाहरू चाहिँ होइन होइन मलाई यो सुहाउँदैन होला, राम्रो देख्दैन होला भन्नेतिर लाग्छन् कि। तर आफूले आफूलाई अलिकता बुस्ट पनि गर्नु पर्यो, नयाँ पनि ट्राई गर्नु पर्यो भन्ने जस्तो लाग्छ।
ट्रु। तपाईँकोमा प्रायः कस्तो कस्तो कस्टमर, कति एज ग्रुपको प्रायः आउनुहुन्छ होला कस्टमर चाहिँ? भन्न खोजेको मतलब अहिलेको सन्दर्भमा होइन, डिजाइनरकोमा जाने एज ग्रुप चाहिँ कतिको हुँदो रहेछ अनि उनीहरूसँग डिल गर्न कतिको गाह्रो हुन्छ?
हो, त्यो चाहिँ यस्तो छ, अब नर्मली फर्मल वेयर चाहियो भने चाहिँ हाम्रो एउटा रेगुलर छ होइन टार्गेट ग्रुपहरू, त्यो हिसाबले आइहाल्छन्। किनकि म मेरो दाइ पनि यही फिल्डमा हुनुहुन्छ, उहाँले पनि मलाई प्रमोट गर्नुहुन्छ, सहयोग गर्नु, सँगै बस्छौँ हामी।
ए ओके।
त्यो हिसाबले त्यो दाइको एज फ्याक्टरको ग्रुपले दाइलाई खोज्छ भने मेरो एज फ्याक्टरको ग्रुपले मलाई खोजिरहेको हुन्छ। एज अ डिजाइनर वेयर चाहियो भन्नुपर्दा चाहिँ त्यही 20 प्लसदेखि 40को बिचकोले चाहिँ धेरैले चाहिँ डिजाइनर वेयरलाई क्यारी गरिरहेको हुन्छ। अब कोही कोही अलि स्टाइलिस हुन्छन्, अलि एज भएकोले पनि लाउन खोजिरहेको हुन्छ।
त्यस अहिलेको टाइममा त्यस्तो गाह्रो रहन्छ डिजाइनर भएर बस्न है, because maybe अब बाहिरको इन्फ्लुएन्सले होला कि के होला होइन, अहिले वेडिङ पनि अलिकति ठुलै हुने गरेको छ, प्रायः अरू इभेन्टमा जाँदा पनि मान्छेहरूले चाहिँ एक्स्ट्रा भन्नु डिजाइनर ड्रेस नै खोज्ने भइरहेको हुन्छ होइन।
हो
सो यो हिसाबमा तपाईँहरूलाई चाहिँ सजिलो छ अहिलेको कन्टेक्स्टमा है?
हो, यो कुरा चाहिँ हामीलाई प्लस पोइन्ट हो भनौँ न। मान्छेहरूलाई केही न केही चेन्ज चाहियो, अरूभन्दा डिफ्रेन्ट बन्नु पर्यो, स्टाइलिस देखिनु पर्यो भन्ने सोच छ नि त। कोही पनि मसँग म जस्तै अर्को नबनोस्, मलाई केही एक्स्ट्रा होस् भन्ने बित्तिकै त रेगुलर ड्रेस लगाएर त भइएन, त्यसको लागि त डिजाइनर वेयरै चाहियो होइन।
त्यही भएर चाहिँ
त्यो भएर कस्टमाइज गर्नै पर्यो आफ्नो साइज आफ्नो डिजाइन अनुसार, त्यो कुरा आउँछ।
ओके। सो तपाईँले धेरैजनासँग काम गरिसक्नुभयो, धेरै ड्रेस बनाइसक्नुभयो, आफूलाई चाहिँ हुन्छ नि अब बाहिर पेजमा पठाएको भन्दाखेरि पनि यहीँ नेपालभित्रै आफूले बनाएको ड्रेस कुनै कस्टमरको लागि आफ्नो लागि लागेको फेभरेट कुनै छ?
कसलाई लगाइदिउँ भन्न खोज्नुभयो होइन?
होइन, आफूले अहिलेसम्म बनाइसक्नु भएको छ, कस्टमरहरूसँग गइसक्यो त्यो लुगा, तर आफूले बनाउँदाखेरि आफूलाई चित्त बुझाइ लुगा के त्यस्तो कुनै छ?
हजुर, एकदमै राम्रो चाहिँ त्यस्तो भइरहेको हुन्छ। कोही कोहीले चाहिँ राम्ररी लगाइदिने बित्तिकै हो मैले सोचेको भन्दा नि राम्ररी क्यारी गरेँ, राम्रो प्रेजेन्टेसन दियो जस्तो चाहिँ फिल हुन्छ नै होइन। त्यही नै हो।
सबै ड्रेस त्यस्तो राम्रो लाग्छ आफूलाई।
किनकि मैले डिटेलिङमा एकदम ध्यान दिएको हुन्छु। फाइनल फिनिसिङ जुन टाइममा मैले कस्टमरलाई ट्रायलको लागि बोलाउँछु त्योभन्दा अगाडि प्रपर बन्यो कि बनेन, मैले सोचेको अनुसार आयो कि आएन, त्यो कुराहरू सब हेरिसकेको हुन्छु। त्यो भएर चाहिँ फाइनल टच चाहिँ राम्रै दिइरहेको हुन्छु मैले।
सो यस, हामीहरू अझै यस्तै कुराकानी गर्छौँ र यहाँलाई पनि पर्सनली र प्रोफेसनली अझै अझै चिन्छौँ हामीहरू होइन।
हस्, sure.
But before that let's go for break.
Welcome back after that break. हामीहरू एकदमै रमाइलो र इन्टेन्स गफ गर्दैछौँ फेसन डिजाइन वर्ल्डको बारेमा र म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। Welcome to the show again.
Thank you so much.
So अब चाहिँ अलिकति पर्सनल लाइफको बारेमा कुरा गरौँ, प्रोफेसनल लाइफ हामीले इनफ गऱ्यौँ होइन।
हजुर, स्योर।
सो पर्सनल लाइफमा तपाईँहरू फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हामी चाहिँ जोइन्ट फ्यामिली बस्छौँ। धेरैलाई लाग्छ ओहो त्यत्रो ठुलो फ्यामिली भनेर, जस्तो हामी 10 जना छौँ, दाइको 4 जना, मेरो 4 जना, अनि ड्याडी मम्मी।
ओहो।
अनि छुट्टै रमाइलो हुन्छ जोइन्ट फ्यामिलीमा बस्दा चाहिँ, एकले अर्कालाई त्यही हिसाबले कोअपरेट गरेर हुन्छ।
है?
बिहानको खाना चाहिँ हामी छुट्टा छुट्टै हुन्छ भने बेलुकाको डिनरको टाइममा चाहिँ हामी सकेसम्म सबैजना सँगै खाने एउटा सोच छ। अनि त्यो भएर रमाइलो छ।
कस्तो रमाइलो। सो तपाईँको वाइफको बारेमा कुराकानी गरौँ, because तपाईँ फेसन डिजाइनिङ वर्ल्डमा हुनुहुन्छ, उहाँ पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ अथवा फरक इन्डस्ट्रीमा हुनुहुन्छ?
होइन होइन, उहाँ चाहिँ रिलेटेड फिल्ड हुनुहुन्न। ऊ चाहिँ खास गरी मेरो साथीको बहिनी हो, त्यसरी नै बिहा भयो हाम्रो होइन।
ए
अनि हो, अनि त्यो हिसाबले नर्मली मान्छेहरूको हुन्छ नि त, केटी मान्छेले चाहिँ बुटिक चलाइरहेको, आउटलेटहरू चलाइरहेको, डिजाइनर भइरहेको, अनि बुढा चाहिँ जब होल्डर हुन्छ।
साथीको बहिनी हुनुहुन्थ्यो?
तर मेरो चाहिँ ठ्याक्कै अपोजिट छ, ऊ चाहिँ एज अ जब होल्डर अनि म चाहिँ एउटा फेसनसँग रिलेटेड भएर काम गरिरहेको। अनि सपोर्टिभ त भइहाल्छ होइन, अनि एकदम ट्रुली सपोर्ट अनि हुन्छ नि ट्रस्ट धेरै गरिरहेको हुन्छ उसले मलाई, अनि मैले पनि त्यति नै। अनि हामी दुइटामा चाहिँ धेरै कुरा त्यो हुन्छ नि, सबै कुरा सेयर भइरहेको हुन्छ। अनि उसलाई राम्ररी थाहा छ कि फेसन फिल्डमा अलिकता ग्ल्यामर फिल्ड हो, सबैसँग मिल्नुपर्छ, बोल्नुपर्छ भन्ने हुन्छ। ऊ चाहिँ एकदमै रिजर्भ, तर म चाहिँ बोलिराख्ने, त्यो भएर चाहिँ ठिक छ, खुसी छौँ हामी भनौँ न।
ए
बिहा गरेको पनि 13 वर्ष कम्प्लिट भइसक्यो, अनि त्यही भएर खुसी छौँ।
ओहो, 13 वर्ष भइसक्यो।
हजुर।
सो तपाईँहरूको मलाई कस्तो सोध्न मन लाग्यो कि, सो तपाईँको चाहिँ लभ म्यारेज भएको हो कि अरेन्ज म्यारेज भएको?
भन्नु न। होइन होइन, टोटल्ली अरेन्ज हो। तर साथी चाहिँ राम्ररी चिनेको, अनि यत्तिकै बिहाको कुराकानी हुँदाखेरि चाहिँ किन उसको बहिनी बिहा नगर्ने त, गर न भन्ने टाइपको कुरा भयो।
ओके।
हेरौँ न त कस्तो छ भन्ने टाइपले एज अ हुन्छ नि फ्रेन्डको ले कुराकानी भयो, भेट्यो, अनि ठिकै लाग्यो, फ्यामिलीसँग कुरा राखेँ मैले, अनि त्यसपछि नै फाइनल भयो।
एज अ फ्रेन्ड चिनजान गर्दाखेरि। ओके, कस्तो सजिलोसँग फाइनल भएर।
एकदमै।
सो त्यो टाइमदेखि अहिलेसम्म तपाईँको त इच एन्ड एभ्री ग्रोथ होइन, यो इन्डस्ट्रीमा हरेक सानो सानो कुरा उहाँले देख्नुभएको छ नि त।
हजुर। हो,
सो उहाँले चाहिँ तपाईँलाई एज अ फेसन डिजाइनर कसरी कस्तो रूपमा हेर्नु भइरहेको छ त?
उसलाई चाहिँ यस्तो लाग्छ कि यो फिल्डमा केही गर्नुहुन्छ स्योर हो, तर त्यसमा तपाईँले अब डेडिकेट भएर लाग्नु पर्यो। अनि उसले एउटा कुरा मलाई सजेस्ट गरिरहेको हुन्छ, त्यो कुरा भनेको चाहिँ हजुरले इङ्ग्लिस इम्प्रुभ गर्नु भएन। त्यो कुरा चाहिँ एज अ इङ्ग्लिस टिचर्स भएको हुनाले चाहिँ इङ्ग्लिस चाहिँ जहाँ पाए त्यहीँ नबोलिहाल्नु है, राम्रो छैन हजुरको भनिरहेको हुन्छ।
ए
त्यो कुरा चाहिँ मलाई माइन्डमा जहिले घुमिरहेको हुन्छ कि,
कस्तो स्विट। सो अब फ्यामिलीमा
किनकि उनीहरूलाई त एकदम पर्फेक्ट चाहियो नि त, टिचर भइसकेपछि त उनीहरूलाई सब कुरा मिलोस् भन्ने हुन्छ। अब हामीलाई त त्यो हुँदैन नि त, युज टुमा त ल्याङ्ग्वेज सबै मिलाएर बोलिँदैन नि त, त्यो भएर मिलेन यहाँनिर यो युज भएको छैन भन्ने टाइपको भइरहेको हुन्छ कि, त्यो चाहिँ रमाइलो लाग्छ मलाई।
त्यही त। ए पुरै ग्रामेटिकली करेक्ट हुनुपर्ने उहाँलाई चाहिँ।
हो।
झगडा पऱ्यो भने पनि उहाँले तपाईँको ग्रामेटिकल मिस्टेक मिलाएर सकिन्छ होला।
तर एउटा कुरा यस्तो छ कि हाम्रो अहिलेसम्म झगडै परेको छैन, त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
वाउ, नपरोस् पनि। It's a भने तपाईँहरू के रिस उठ्यो भने के गर्नुहुन्छ?
रिस उठ्यो भने एक्लै अर्काले बोल्दै बोल्दैनौँ होइन, भन्नाले हुन्छ नि लिमिट टाइमसम्म, अनि त्यसपछि नबोलिरहेपछि त्यो रिस मरिसक्छ नि त, अनि त्यसपछि अघि के भने अरे भनेर दुइटैले क्वेसन गर्न थाल्छौँ कि।
अनि त्यसपछि राम्रोसँग सल्लाह गरेर सक्यो।
हो, त्यो पछि सर्ट आउट गऱ्यो, सकिहाल्यो।
वाउ, मलाई नि कस्तो रहर लाग्यो अब यस्तो पार्टनर पायो भने भनेर।
सिक्नु सिक्नु केही कुरा सिक्नु रे कि।
सिक्दैछु अब, धेरै सिक्दैछु म यहाँबाट। सो अब घरमा मम्मी ड्याड पनि हुनुहुन्छ तपाईँको होइन? सो स्टार्टिङमा तपाईँले म फेसन डिजाइनमा लाग्छु भन्दा सपोर्टिभ कतिको हुन्थ्यो? हुन त उहाँहरू पनि यही फिल्डको भन्नुभयो यहाँहरूले।
हो, यस्तो हो, यही फिल्ड भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा त यस्तो हुन्छ नि त, कपडा पसलहरू मजाले चलाइराख्नु भएको, अनि योसँग ठिक छ, घाँस पास कपास हो, कपास भनेको चाहिन्छ नै, लुगा भनेको चाहिने नै चिज हो भन्ने उहाँहरूको सोच। अनि होइन राम्रो अर्निङ पनि छ, किन नगर्ने त। अनि एउटा कुरा यस्तो छ नि त, अब आफ्नो सिप भनेको कहिले कसैले लान सक्दैन, गर राम्रो हुन्छ भन्ने बुवाको जहिले सोच। त्यो भएर नै बाबा मम्मीले नै मलाई सपोर्ट गरेको। काठमाडौँ बसेर हुर्केर पनि फेसन डिजाइनिङै गर भन्नु भनेको चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई, बुझेर नै यो फिल्डमा पठाउनु भयो जस्तो लाग्छ। अनि म आफूले आफूलाई पनि अहिले चाहिँ खुसी नै छु यो फिल्ड रोजेकोमा, त्यो भएर राम्रो छ।
राम्रो। सो तपाईँलाई एउटा भिडियो मेसेज सेन्ड गर्नुभएको छ हामीलाई तपाईँको शुभचिन्तकले, हामी एकचोटि हेरौँ अनि कुराकानी गरौँ है त।
ओ हो र, अवश्य।
हेलो दाई, के छ? दाइसँग चाहिँ मेरो भेटघाट भनेको चाहिँ सबैभन्दा सुरुमा एउटा इभेन्टको थ्रुबाट भएको थियो। अनि त्यसपछि लगत्तै हामीले एउटा इन्टरनेसनल इभेन्ट गऱ्यौँ सँगै, रमाइलो भएको थियो। दाइ चाहिँ एकदम रमाइलो खालको मान्छे हुनुहुन्छ। गुड डिजाइनर भन्दा पनि अझै माथि भन्नु पऱ्यो भने गुड ह्युमन बिङ हुनुहुन्छ दाइ। दाइसँग काम गर्ने एकदम रमाइलो हुन्छ। प्लस धेरै काम गरिसक्यो दाइ, अझै धेरै काम गर्न बाँकी छ, गर्दै गइन्छ। Hope for the best.
ओ सोचेको थिइनँ, खुसी लाग्यो।
तपाईँलाई चाहिँ सबैजनाले भेट्ने बित्तिकै कस्तो हम्बल अनि कस्तो राम्रो भन्नुहुँदो रहेछ होइन। मलाई पनि जब आसमाले मलाई भनिरहेको थियो होइन, यही एक्ज्याक्ट यही नै यति नै वर्ड बोलेको थियो कि, अनि मैले पनि पर्सनली भेट्दाखेरि त्यो कस्तो अर्कै वार्मथ फिल हुँदो रहेछ।
हजुर हजुर,
मेबी अब तपाईँहरूको फ्यामिली नै कस्तो स्विट भएर पनि तपाईँ पनि यस्तै हुनुभएको हो कि होइन।
त्यो पनि हुनसक्छ। यस्तो हो, एक्लै हुर्किरहेको एक्लै बसेको मान्छे आफ्नै नेचरमा हुन्छ। अलिकति जोइन्ट फ्यामिली अथवा धेरैजनासँग हुर्किएको बच्चाकै कुरा गरौँ अथवा ठुलोकै कुरा गरौँ, अलिक फरक चाहिँ हुन्छ। जो कोहीसँग पनि सहजै घुलमिल हुन सक्ने, राम्रो व्यवहार देखाउन सक्ने हुन्छ। अनि म चाहिँ एउटा कुरा यो छ, त्यो मेरो प्लस पोइन्ट पनि हो जस्तो लाग्छ मलाई चाहिँ, जो कोहीसँग पनि सजिलरी नै इन्टरेक्ट गर्न सक्छु अनि मजाले कुराकानी गरेर बस्नु, टाइम पास गर्न सक्छु। कोही हुन्छ नि चुप लाएर बसिरहने, गफै नगर्ने हुन्छ नि, त्यस्तो चाहिँ छैन म त्यो कुरामा चाहिँ।
त्यो कुराले तपाईँलाई त सिधै राम्रो त यता डिजाइनिङमा भयो, किनभने पुरा कस्टमर त पुरा गफै लाएर भए पनि दिनभरि बिताइदिने।
हो एकदम। होइन होइन, यस्तो हुन्छ, कति केस भइरहेको हुन्छ। अब हाम्रो फिल्ड चाहिँ यस्तो छ कि बनाउँदै गर्दाखेरि ड्रेसहरू कोही बेला रेडी नभएको, अब मैले बोलाएको टाइमभन्दा पहिले कस्टमर आइपुगेको ट्रायलको टाइममा, अनि के गर्ने त भन्दा, अनि फेरि एउटा कुरा चाहिँ म भन्छु, म टी लभर हो। अनि चिया खाँदै उनीहरूसँग कन्भर्सेसन गर्दै गर्दाखेरि उनीहरूसँग धेरै कुरा सिक्ने मौका पाइन्छ नि त भन्नाले बोलीचाली गर्दा गर्दै उसको बारे बुझ्न सकिन्छ, उसले के खालको लाउन खोजेको रहेछ, उसको प्रोफेसन के रहेछ, त्यसले आफूलाई सजिलो हुन्छ नि त, सजेस्ट गर्न पनि सजिलो हुन्छ। तर डिजाइनरले एउटा कुरा हो, हतारमा डिजाइन गर्नु चाहिँ हुँदैन, कस्टमरलाई बुझ्नु चाहिँ पर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
True true. So तपाईँ आज आफ्नो समय मिलाएर आइदिनु भयो, एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ। कतिखेर एक घन्टा गएको पनि थाहा भएन र धेरै कुरा मैले पर्सनली चाहिँ जाने यो इन्डस्ट्रीको बारेमा, फेसन डिजाइनिङको इन्डस्ट्रीको बारेमा, र कतिजनालाई चाहिँ आज हाम्रो सो हेर्दाखेरि चाहिँ लागिरहेको होला म चाहिँ यो फिल्डमा आफ्नो करियर बनाउन सक्छु सक्दिनँ होइन, कति गाह्रो छ, because अहिले मार्केट धेरै ठुलो छ र कम्पिटिसन पनि उत्तिकै छ होइन। सो धेरैजनाले चाहिँ अब आफूले आफूलाई क्वेसन गर्नुभएको होला यो इन्डस्ट्रीमा आउनलाई। सो तपाईँलाई फलो गर्नुभएको जति पनि जना हुनुहुन्छ, तपाईँले एज अ लास्ट मेसेज केही भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूलाई चाहिँ यस्तो भन्छु कि जे भए पनि केही चाहिँ गर्नुहोस्, गर्दा गर्दै अगाडि बढिहालिन्छ। प्रत्येक दिन राम्रो गर्नुहोस्, भोलि अवश्य राम्रो भइहाल्छ। आजको राम्रो गऱ्यो भने त भोलि त राम्रो हुन्छ नि त। हिजोको भन्दा आज केही बेटर गरेँ भन्ने सोच बनाउनुहोस्, अनि अवश्य राम्रो हुन्छ भन्न चाहन्छु।
Just go for it होइन त। सो यस, एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। तपाईँको अब आगामी जति पनि प्रोजेक्ट्सहरू छ, इभेन्ट्सहरू छ, सबै राम्रो होस् र तपाईँ सोचेको अनुसारै त्यसलाई राम्रो रिजल्टमा पुगोस् भनेर चाहिँ म एकदमै तपाईँलाई यहाँबाट बेस्ट विसेस दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
सो हामीहरू कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। अन्त्यमा जाँदाखेरि तपाईँ लास्ट केही फेरि भन्न चाहनुहुन्छ सबैजनालाई?
लास्टमा चाहिँ thank you so much for inviting me Shreyaji, धेरै खुसी लाग्यो।
Thank you.
त्यही हो।
हजुर, सो यस, हामीहरू कार्यक्रमको एन्डमा आइसकेका छौँ। तपाईँलाई पनि रमाइलो भयो होला र धेरै कुरा चाहिँ फेसन वर्ल्ड इन्डस्ट्रीको बारेमा चाहिँ हामीलाई चाहिँ लाग्छ यस्तो होला भनेर, तर at the same time actually कस्तो हुन्छ भनेर चाहिँ हामी यसरी आफ्नै फिल्डमा केही राम्रो काम गरिसक्नु भएको मान्छेसँग कुराकानी गरेर चाहिँ हामी पनि धेरै कुरा थाहा पाउँछौँ। सो अन that note, आफूलाई इच्छा लागेको कुरा गर्नुहोस् भन्दै हामीहरू आज बिदा हुन चाहन्छौँ। Have a great day, शुभ दिन, बाई बाई। बाई भनिदिउँ न त।
बाई Bye bye.